के तपाईले यस्तो झरना देख्नु भएको छ कि जुन झरनाको पानी जमिनमा नझरेर आकाशतिर जान्छ? अनि के तपाईले यस्तो पहाड देख्नु भएको छ कि जहाँ रोकेर राखेका गाडीहरू आफै पहाडको माथितिर जान्छन्? अनि के तपाईले यस्तो ठाउँ देख्नु भएको छ जसको सुन्दर दृश्य आफैमा अद्भुत, रोचक र आश्चर्यजनक रहेको छ? आजको भिडियोमा हामी तपाईहरूलाई त्यस्ता अनौठा, रोचक र आश्चर्यजनक ठाउँहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथी हो, तपाईहरूलाई आजको हाम्रो प्रश्न, के तपाईलाई थाहा छ लालीगुराँसको राजधानी भनेर नेपालको कुन ठाउँलाई चिनिन्छ? कृपया सही उत्तर कमेन्ट गर्नुहोला। आउनुहोस् सुरु गरौँ। उल्टो झरना। सामान्यतया झरनाको पानी माथिबाट तलतिर झर्ने भएकोले यसको सुन्दर दृश्यको आनन्द लिन पर्यटकहरू झरनामा जाने गर्दछन्। तर के तपाईलाई थाहा छ संसारमा एउटा त्यस्तो झरना पनि छ जसको पानी माथिबाट तल खस्नुको साटो उल्टै आकाशतिर उडेर जान्छ? त्यसो त यो दृश्य हेरेपछि तपाईहरूलाई यो झुटो लाग्न पनि सक्छ, किनभने प्राय हामीले झरनाको पानी अग्लो ठाउँबाट होचो ठाउँतिर झरेको देखेका छौँ। तर त्यसको ठिक विपरीत यो झरनाको पानी चाहिँ आकाशतिर गएको देखिन्छ। यो झरना रिपब्लिक अफ चिलीमा रहेको छ। भनिन्छ यो झरना जमिनमा झर्नुको साटो आकाशतिर उडेर जान्छ। आखिर किन यो झरनाको पानी आकाशतिर उडेर जान्छ त? वैज्ञानिकहरूका अनुसार यो झरना क्षेत्रमा सधैँजसो हावाको उच्च दबाव रहन्छ, जसको कारणले गर्दा माथिबाट झरेको पानीलाई हावाको उच्च दबावले फेरि माथितिरै फर्काउँछ। त्यसैले गर्दाखेरि यस्तो भएको हो। तर असामान्य र अप्राकृतिक जस्तो लाग्ने र आँखाले देख्दा देख्दै पनि विश्वास गर्न मुस्किल हुने यो झरना कति सुन्दर छ भन्ने कुराको अनुमान त तपाईले यहाँ हेरेर लगाइसक्नुभयो होला। म्याग्नेटिक हिल। त्यसो त सामान्यतया कुनै पनि वस्तु अग्लो ठाउँबाट होचो ठाउँतिर झर्ने गर्दछ, जसलाई गुरुत्वाकर्षणको नियमले समेत प्रमाणित गरिसकेको छ। त्यसैले कुनै पनि वस्तु अग्लो ठाउँबाट होचो ठाउँतिर जानुलाई सामान्य प्राकृतिक घटना मानिन्छ। त्यसैले नदी अग्लो ठाउँबाट होचो ठाउँतिर बहन्छ। हामीले आकाशतिर कुनै पनि वस्तुलाई फाल्यौँ भने पुनः जमिनतिर झर्दछ र कुनै पनि वृक्षमा फलेको फल जमिनमा खस्ने गर्दछ, जसलाई तपाईले महसुस गर्नुभएकै होला। तर के तपाईलाई थाहा छ संसारमा एक त्यस्तो पनि ठाउँ छ जहाँबाट कुनै पनि कुरा तल झर्नुको साटो माथि पहाडतिर जाने गर्दछन्? यहाँसम्म कि रोकिरहेको गाडी समेत पहाडको माथितिर आफै जान्छ। म्याग्नेटिक हिल यानि कि चुम्बकीय पहाड जुन क्यानाडामा रहेको छ, जहाँ रोकेर राखिएका गाडीहरू आफै पहाडको माथितिर जाने गर्दछन्, जुन कुरा असामान्य हो। कतिपय मानिसहरू यहाँ अदृश्य शक्ति रहेको र त्यसको कारणले यस्तो हुने गरेको मान्दछन् भने कतिपय मानिसहरू चाहिँ यसलाई धार्मिक मान्दछन्। तर यस्तो के कारणले भएको हो भन्ने कुरा चाहिँ हालसम्म पनि पत्ता लागेको छैन। Glowworm cave. Glowworm cave एक त्यस्तो अनौठो प्रकारको गुफा हो जसलाई देखेपछि तपाईलाई विश्वास नलाग्न पनि सक्छ। यो गुफा न्युजिल्यान्डमा रहेको छ। त्यसो त न्युजिल्यान्डमा त्यस्ता अनगिन्ती ठाउँहरू छन् जसको सुन्दरताको वर्णन संसारमाझ हुने गर्दछ। त्यसैले न्युजिल्यान्डलाई संसारका सुन्दर देशहरूमध्येको एक मानिन्छ। ग्लो वर्म केभ, जसलाई भिटोमक केभको नामले समेत चिन्ने गरिन्छ, यो गुफा न्युजिल्यान्डको प्रसिद्ध सहर ओकल्यान्डदेखि लगभग 200 किलोमिटरको दूरीमा रहेको छ। सामान्यतया कुनै पनि गुफाभित्र छिरेपछि अँध्यारो हुन्छ, तर यहाँको गुफामा छिरेपछि भने तपाईलाई आकाशमा पुगेको जस्तो महसुस हुनेछ, किनभने यहाँबाट माथि हेर्दा आकाशमा चम्किरहेका ताराहरू जस्तो सुन्दर दृश्य देख्न सकिन्छ। भनिन्छ यस गुफामा प्रवेश गरेर हेर्दा यस्तो लाग्दछ कि आकाशका सम्पूर्ण ताराहरू यहाँ आएका छन्, तर यो चमकदार देखिने वस्तु कुनै तारा होइन, यो त एक प्रकारको किरा हो जुन यो गुफामा लाखौंको सङ्ख्यामा पाइन्छ। यी किराहरूको शरीरमा जुनकिरीको जस्तै प्रकारको उज्यालो दिन सक्ने एक प्रकारको चमक हुन्छ, त्यसैले गर्दाखेरि यस्तो भएको हो। लेक बैकाल। लेक बैकाल यानि कि बैकाल ताल रसियामा रहेको छ। यो ताल रसियाको सबभन्दा चिसो ठाउँ साइबेरियामा रहेको छ। भनिन्छ बैकाल ताल संसारको सबभन्दा ठुलो फ्रेस वाटर ताल हो। यो तालको गहिराई करिब 5500 मिटर गहिरो रहेको छ। त्यसैले गर्दा यस ताललाई संसारको सबभन्दा गहिरो ताल मानिन्छ। भनिन्छ रुसको साइबेरियामा रहेको यो ताल आजभन्दा करिब 25,000 सालभन्दा पनि पुरानो हो। पृथ्वीको अत्यन्तै चिसो क्षेत्रमा रहेको यो तालको पानी जनवरीदेखि मेसम्म जमेर आइस जस्तै हुन्छ। जब यस तालको पानी चिसो मौसममा जम्दछ तब यहाँ बरफका अनौठा स्ट्रक्चरहरू बनेको देख्न सकिन्छ। त्यसैले गर्दा यहाँ प्राकृतिक सुन्दरताको आनन्द लिन सकिन्छ। यो ताल जति सुन्दर छ त्यति नै रहस्यमय पनि रहेको छ। भनिन्छ यो तालमा एक अनौठो प्रकारको जनावरको बसोबास छ, जसलाई यस तालको देवताको रूपमा मानिन्छ। समय समयमा विभिन्न प्रकारका अविश्वसनीय घटनाहरू भएको देखिने यस ताललाई आश्चर्यजनक तालको रूपमा लिने गरिन्छ। मोन्टेरो रेमर। सामान्यतया हामीले पहाडहरू त देखेकै छौँ जुन अग्ला अग्ला र त्रिकोण आकारका हुन्छन्।
जसको कारणले हामी यो अनुमान लगाउन सक्छौँ कि पहाडको सबभन्दा अग्लो भाग कहाँ छ भनेर, किनभने अक्सर पहाडको चुचुरोमा पुगेपछि यसको अन्त्य हुने गर्दछ। तर के तपाईँले यस्तो पहाड देख्नु भएको छ कि जसको शिखर नै छैन, जुन फ्ल्याट सेपमा बनेको छ? हो, तपाईँले सत्य देखिरहनु भएको छ। यो पहाडको नाम हो मोन्टेरो रेमर। यो पहाड दक्षिण अमेरिकाका विभिन्न देशहरूमा रहेको छ। भनिन्छ यस पहाडको 5% हिस्सा ब्राजिलमा रहेको छ। त्यस्तै गरेर यस पहाडको 10% हिस्सा चाहिँ गयानामा रहेको छ भने अन्य बाँकी 85% हिस्सा चाहिँ भेनेजुएलामा रहेको छ। यो पहाड करिब 30,000 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको छ। यो पहाड संसारका अन्य पहाडहरूभन्दा बिल्कुलै फरक र बेग्लै प्रकारको रहेको छ, किनभने यो पहाडको माथिल्लो भूभाग पुरै सम्म रहेको छ। एकातिर संसारका अन्यत्रका पहाडहरू चुच्चो हुनु र अर्कोतिर यहाँको पहाडको माथिल्लो भूभाग चाहिँ समथर हुनु यो आफैमा रोचक कुरा हो। भनिन्छ यो पहाड संसारका अन्यत्रका पहाडहरू जस्तो त्रिकोण आकारको छैन। यो पहाड स्क्वायर यानि कि वर्गाकार आकारको रहेको छ। त्यसैले यस पहाडलाई संसारको युनिक पहाड पनि मानिन्छ। Under water waterfall. त्यसो त तपाईँहरूले पहाडमा विभिन्न झरनाहरू देख्नुभएकै होला, जसको सुन्दर दृश्यले सबैलाई मन्त्रमुग्ध बनाउने गर्दछ। तर के तपाईँले समुद्रभित्रको झरना देख्नुभएको छ त, जहाँ समुद्रभित्र एक झरना झरेको देख्न सकिन्छ? हो, तपाईँले सत्य देखिरहनु भएको छ। यहाँको समुद्रको पानी झरनाको रूप लिएर झरेको देख्न सकिन्छ। तर आखिर समुद्रभित्रबाट झरेको यो पानी चाहिँ कहाँ जान्छ त? यो भने रहस्यमय रहेको छ। यो ठाउँ हिन्द महासागरको मौरिसस आइल्यान्डमा रहेको छ। यहाँ एक ठाउँमा यस्तो आश्चर्यजनक दृश्य देख्न सकिन्छ कि जहाँ समुद्रभित्रको पानीभित्रबाट एउटा झरना झरिरहेको छ। भनिन्छ यहाँको झरनाको दृश्य ड्रोन र हेलिकप्टरको सहायताबाट माथि आकाशबाट देख्न सकिन्छ। आखिर समुद्रभित्रको यो विशाल झरनाको पानी झरेर कहाँ जान्छ त? यो आजसम्म पनि कसैलाई थाहा छैन। Mountain pillar. अक्सर पहाडहरू धेरै ठुला र सुन्दर हुन्छन्। तपाईँहरूले पनि पहाड त देख्नुभएकै होला, तर चाइनाको नेसनल पार्कमा रहेको यो अजीब लाग्ने पहाडको बारेमा सायद तपाईँले सुन्नुभएको छैन होला। यो पहाड संसारका अन्यत्र ठाउँका पहाडहरूभन्दा बिल्कुलै फरक प्रकारको रहेको छ। एकातिर संसारका अन्यत्र रहेका पहाडहरू अग्ला र विशालकाय हुन्छन् भने अर्कोतिर यहाँका पहाडहरू चाहिँ पिलर यानि कि खम्बा जस्तै देखिन्छन्। यी पहाडहरू अग्ला त छन्, तर कम चौडाइ रहेको कारणले गर्दा यिनीहरूलाई हेर्दाखेरि खम्बा गाडेको जस्तो देखिन्छ। अग्ला अग्ला रहेका यहाँका पहाडहरूको बीच भागतिर बादलले ढाकेको बेला टाढाबाट हेर्दा यी पहाडहरू धरतीभन्दा माथि उडिरहेको जस्तो देख्न सकिन्छ। Standing rock. यो ठुलो सेतो ढुङ्गा जसलाई तपाईँले देखिरहनु भएको छ, यो रसियामा रहेको छ। यसलाई रसियाका 7 आश्चर्य मध्येको एक मानिन्छ। भनिन्छ यी विशाल पत्थरहरू आजभन्दा करिब 30 करोड साल पुराना हुन्। यी पत्थरहरूलाई 7 स्ट्रङ मेन पनि भन्ने गरिन्छ। यहाँका स्थानीयवासीहरू यी ढुङ्गाहरूलाई पूजा गर्ने गर्दछन्, त्यसैले यसको धार्मिक महत्त्व समेत रहेको छ। यी पत्थरहरूको उचाइ करिब 98 फिटदेखि 138 फिटसम्म रहेको छ। यहाँका स्थानीयहरू यी पत्थरहरू भगवानले बनाएर उनीहरूका लागि छोडेको निशानी मानेर यसको पूजा गर्ने गर्दछन्। Rainbow mountain. चाइनाको नेसनल जियोलोजिकल पार्कमा रहेको यो पहाड बिल्कुलै फरक र आश्चर्यजनक रहेको छ, किनभने यो पहाड अलग अलग रङ्गको देख्न सकिन्छ। भनिन्छ यहाँको पहाडको चट्टानको बनावट यस्तो छ कि जब यहाँ सूर्यको किरण पर्दछ त्यसपछि यहाँ फरक फरक रङ्गको देख्न सकिन्छ। जब बर्सातको समयमा यहाँ विभिन्न प्रकारका घाँसहरू उम्रन्छन् त्यसपछि त झन् यो पहाड रङ्गी बिरङ्गी देख्न सकिन्छ। त्यसैले यस ठाउँलाई संसारको सबभन्दा सुन्दर ठाउँको रूपमा समेत लिने गरिन्छ। Orchard park. भनिन्छ ईश्वरको सृष्टि बुझ्न त्यति सजिलो छैन, जसको हामी कल्पना समेत गर्न सक्दैनौँ, त्यस्ता कुराहरू पनि यो धरतीमा छन्। त्यस्तै मध्येको एक ठाउँ हो न्युयोर्कमा रहेको अर्चर्ड पार्क। यहाँ एउटा सुन्दर झरना रहेको छ, जसको बीचमा एउटा ज्वालालाई बलिरहेको अवस्थामा देख्न सकिन्छ। अक्सर पानीको प्रयोग गरेर हामी आगोलाई निभाउने गर्दछौँ, तर यस झरनामा पानीको बीचबाट निस्किएको आगोको ज्वाला जुन सयौँ वर्ष अगाडिदेखि निरन्तर बलिरहेको छ, जसलाई देख्दा जो कोही पनि आश्चर्यचकित हुने गर्दछन्। Fly geyser. तपाईँहरूले गिजर त देख्नुभएकै होला। अक्सर गिजर पार्कमा बनाउने गरिन्छ, जसबाट पानीका फोहोराहरू निस्किएको सुन्दर दृश्यले सबैलाई मन्त्रमुग्ध बनाउने गर्दछ। तर के तपाईँलाई थाहा छ, संसारमा एउटा त्यस्तो गिजर पनि छ जुन मानिसले बनाएको नभएर प्राकृतिक रूपमा आफै बनेको हो। फ्लाई गिजर अमेरिकामा रहेको छ। भनिन्छ यो गिजरको निर्माण किसानले खेत खन्ने क्रममा भएको हो। प्राकृतिक रूपमा आफै बनेको यो गिजरको दृश्य जति रोचक र आश्चर्यजनक छ, त्यति नै रहस्यमय पनि रहेको छ। आखिर किन र कसरी त्यति उच्च वेगमा पानी जमिनभित्रबाट निरन्तर निस्किरहेको छ त? यो रहस्यमय रहेको छ।
साथी हो, आजको भिडियोमा हामीले संसारका अनौठा ठाउँहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्यौं। तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईको विचार कमेन्ट गर्नुहोला। आगामी भिडियोहरूमा पनि फेरि तपाईहरु समक्ष हाम्रो भेट हुने नै छ। त्यति बेलासम्मको लागि हामी तपाईहरु समक्ष बिदा चाहन्छौँ। हस्त, नमस्ते।